जान है।
हानुवा गोरु आयो।
झलो।
अहिले चाहिँ भीमसेनको बल निकालेर हान्यो।
Welcome back to my YouTube channel. सबैजनालाई सेवा नमस्ते साथीहरू। आज चाहिँ हाम्रो दाउरा चिराइ हुँदैछ। दाउरा चिर्ने आज चाहिँ मस्तसँग व्यस्त छु। अनि हिजो चाहिँ साथीहरू माछा मार्नु खोला थुन्न गएको। अनि माछा चाहिँ धेरै लामो बान भएर कि दुवाली लामो थियो, त्यही भएर ढिलो मारियो। अनि ढिलो खोला सुक्यो, त्यही भएर आज चाहिँ अनि म चाहिँ आफ्नै कार्यव्यस्तताको कारणले यता डोको बोकेर जाँदैछु साथीहरू दाउरा काट्नु। आज परमा हुनुहुन्छ एक दुईजना दाईहरू, चुचुहरू, पुसेहरू। अनि म चाहिँ जाँड खाजा लगेर जाँदैछु। परमा आउने बेला भइसक्यो। अनि माछा मार्नु चाहिँ बहिनी, ज्वाइँ, भेना जानुभएको छ। अनि त्यही भएर म चाहिँ दाउरा काट्नुपर्ने आज एकदम व्यस्त छु साथीहरू। म चाहिँ हात फुटेर यस्तो भइरहेछ, हेर्नु नहुने। हिजो पानीमा दिनभरि झन् नमिठो भयो। जाडो त्यस्तो यस्तो विधि छ, बिहान उठ्नु सक्दिनँ, 7 बजी बिना आँखा खुल्दैन। अनि अरूले 7 बजीसम्म गाउँतिर चाहिँ घाँस लिइसकेको हुन्छ, तर म चाहिँ ओछ्यानमै हुन्छु है साथीहरू। कहिलेकाहीँ त 8 पो बजिजान्छ त। अनि दिउँसो चाहिँ अब काममा हिँड्ने बेला चाहिँ ढिलो उठेपछि टाइममा हिँड्नु पाइँदैन नि त। अरू त अब टाइममा उठ्छन्, टाइममा हिँड्छन्। म चाहिँ त्यही भएर हतार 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 गरेर म चाहिँ हिँडेको साथीहरू, भिडियो गर्दै गर्दै परमा आउने बेला भइसक्यो। अनि पिपी पनि आउनुहुन्छ। अनि खुकुरी सिया बोकिहालेको छु। खुकुरी पनि उल्टो भइरहेको कि के हो, यस्तो हुनुपर्ने त्यस्तै लागिरहेको साथीहरू। साथीहरू, अहिले म चाहिँ आइपुगेँ। दाउरा चिर्नुपर्ने यिनीहरू छ। अनि माथि यो माथिको जङ्गलको यो यिनीहरू रुख ढाल्नुपर्ने छ। यिनीहरू एक दुईवटा अनि यहाँ सुकिरहेको छ, यिनीहरू काट्नुपर्ने छ। अनि म चाहिँ आइसकेँ। हाम्रो अलैँची बारी चाहिँ यस्तो छ। हाम्रो अलैँची बारी हो। एक दुईवटा बिसे सानो छ, भर्खर हुँदैछ बिचरा। अलैँचीहरू यसरी फुल्दै रहेछ हाम्रो। यस्तो छ, सानो सानो बोट छ। यस्तो छ, यस्तो छ, यस्तो छ अलैँची बारीहरू। सोरेको छैन, घाँस काट्दैछौँ हामीले। ऊ यहाँतिर चाहिँ पिपीले घाँस काट्नु भएको रहेछ। ऊ यो रुख काट्नुपर्ने, यो ढाल्नुपर्ने, अनि दाउरा काट्नुपर्ने छ साथीहरू। अनि हाम्रो घर चाहिँ ऊ पारि बाँसघारीको उँभो साइडमा, यहाँनिर चाहिँ यो यहाँनिर पर्छ। दिन चाहिँ यस्तो राम्रो भइरहेछ, तर यहाँ चाहिँ घाम लाग्दैन कि साथीहरू। घाम यस्तो भइरहेछ यो पारिभित्र, यस्तो राम्रो दिन भइरहेछ, यस्तो राम्रो, तर यहाँ चाहिँ यस्तो गाडीभित्र छु म। त्यही भएर साथीहरू यहाँ चाहिँ घाम लाग्दैन हुन्छ। अनि म चाहिँ यहाँ दाउरा काट्नुलाई रेडी हुँदैछु। यी काटेको उयो रहेछ, यो खुकुरी खासै लाग्दैन रहेछ, त्यही भएर गाह्रो छ। खुकुरी पनि बिरिहाल्छु यहाँ। पिपीले अर्को लैजा भन्दै नि त, मलाई चाहिँ यो दापसँग भएको भिड्नु सजिलो हुन्छ नि त, त्यही भएर यो लगेर आएको साथीहरू।
माछा के जति गरेको माटो बोकेको डोलो थुनेको के जति गर बल निकाल पल्टा।
यहाँ दाउरा गिर्दै हुनुहुन्छ गाइज, हेर्नुहोस्। चङ्खीहरू पनि गएको रहेछ होइन आज माछामा? ए, तपाईँले पनि पासो थाप्नु नि दाजु।
अस्ति नै पकाइदियो नि।
खत्तम भएछ। चुच्चु पुसे दाजुले दाउरा चिर्दै हुनुहुन्छ यति छ, तर मैले पनि चिरेको छु यति। इस्या इस।
यहाँ हाम्रो पिपी हुनुहुन्छ। हाम्रो पिपी चाहिँ हाँगा काट्दै हुन्छ। म चाहिँ यस्तो काट्नुपर्ने छ। यिनीहरू काट्दै गिर्दै गर्दै गर्दै सकिगयो अब चाहिँ। त्यतिखेर म चाहिँ अब यो रुख टाल्नु लगाएको छु। सुकेको रहेछ यो मलाताले, यस्तो छ। अब ढाल्ने हो मैले। कुकुर यहाँ छ, बन्चुरो, अनि बन्चुरो यहाँ छ। यसले यहाँ ढाल्नु पर्नेछ। ड्याङ ड्याङ भनेर यसरी कुकुर लगाएको त्यो काट्नुपर्ने छ। साथीहरू, अब म चाहिँ रुख ढाल्ने हो। भाग्नु है। ढलिसकेको पनि ढलेन है। ल। देख्नुभयो मेरो बुद्धि? दाउरा यति काटिसकेको। पुसे के छ भन्नु, मैले एउटा रुख ढालेकोमा भन्नु न, हाँस्नु हुन्छ।
बल्ल बल्ल म त गोठै बोकिला।
सानो रुख ढालेको, त्यो पनि तमासाले ढाले भनेर सुनाउनै पर्ने। ल ल ल, कुमाने बोल्दै।
मलाई पत्याउनु भएन। आउनु लो, खाजा खानु।
के खाजा
खान्छ? खान्छ ल।
खाने कि अब, मलाई त भोक लागिसक्यो। म त 9 बजी खाना खाएको हो नि। तपाईँहरू त 10 बजी 11 बजी खानुभयो होला।
म पनि 9 बजी त खाएको। है, हाम्रो 9 बजी हो स्कुल सिस्टम। स्कुल जाने बेला अब सबैले खाएको छ।
म पनि त्यही बेला खाएको, भोक लाग्यो।
यसरी।
हाम्रो यहाँ दाजु हुनुहुन्छ। एकछिन
म भाइरल त हुने नै हो नि।
यसरी हो, देख्नुभयो कतिवटै दाउरा यति चिरिसकेको छु मैले। एकवटा रुख ढालेँ कि ढालिनँ भन्नु त ल दाजु।
एउटा यत्रो ढाले यत्रो सानो।
चिरियो। दामी दामी यत्रो चिरिसक्नु भएको छ है। अब उयो रुख ढाल्नुपर्छ। पर चुचुले ड्याङ्के ड्याङ हान्नु भएको छ। मलाई लाग्छ। माथि पिपी।
यत्रो
अँ
यति जाँड पाउने।
ल म होइन त, होइन त, होइन त दाजु। फोटो खिच्नु एउटा ल।
त्यस्तै हो।
बल गर भाइ हो।
आइया, देख्नुभयो?
देखेर त दाउरा चिन्नु भएको त।
म त यस्तो बलियो छु कि। आइया,
एकै बानले फोर्नु पऱ्यो नि त। अर्कोपट्टिबाट फोर्न।
यताबाट
होइन, अर्कोपट्टि फर्का त।
यसरी।
हो, त्यसरी।
आहा,
अहिले चाहिँ भीमसेनको बल निकालेर हान्यो।
हजुर।
ढाँटे जोगी बाटा रुख नि।
त्यति दाउरा बोक्यो काम साम पनि हुँदैन।
हजुर, झन् चिसोले त बिहान केही हुँदैन
हाम्रो खाजा चाहिँ
हो।
चिसोले खाँदा त अलिअलि जाँडको गन्ध आउँछ, त्यो तातो पानीले खाने बच्चा।
नानाको जाँड त हुन्छ सिपी म त।
यहाँ दाजु र चुचुले चाहिँ रुख ढाल्दै हुनुहुन्छ। म त उँभो जान्छु ढलेर, मलाई किच्यायो भने म अन्जान व्यक्ति हो। यत्रो हानिसक्नु भयो यसकै हो त ढलै। अब अलि सबै हात चाहिँ गर्छन्। फुल्दै थिएछ नि यो टिम्बुर त।
रहेछ।
फुल्दै थिएछ।
अँ
ए
निकै हल्लिरहन्छ हौ, दुई दुई दुई। हजुर, होइन होला, ढाँटी खोलो।
उता जानु न पुसै,
के काट्छ?
ढेकल्नु त भए जान्छ। ढेकल
कहाँ फेदबाट झगडा जान्छ हौ।
टुप्पोमा चढ्नु न।
जा, एकैचोटि झऱ्यो।
ढलै,
फर्किन्छ थाकेको छ।
तर अब ढल्नु आँटेछ है।
त्यो बाटो पनि छैन।
अहिले भने यो यसको हाँगा भने अघि ढलिसक्थ्यो।
अघि ढल्थ्यो नि कहाँ कहाँ हाँगाले धेरै पाउँछ कि सिपीहरू कहाँ छैन
उता भाग्नु है पिपी, अब कहाँ हुनुहुन्छ?
यो पनि छ नि मुढाको
साढे गोरु आउन टे लाग है।
पुसे पनि अलिक उता जानु, पिपी कहाँ हुनुहुन्छ? उता उता जानु है।
हानुवा गोरु आयो है।
ढल। बल्ल बल्ल ढाल्नु भयो बिचरा दाजु र चुचुले।
गाह्रो छ नि त्यो यो उसँग
यहाँ पनि उति एक दुईवटा चाहिँ राम्रो हुँदै रहेछ नि।
दुई तिनवटा छ नि
काट काट खालको
यिनीहरूसँग काम छैन।
यो यिनीहरू छ, कामै छैन।
ढाल्दा अलिकति हुन्छ होइन, खुकुरी माथि त्यो हानिरहनुपर्छ अलिअलि बुढो।
तर यो म यो भाँचिने नि थिएछ पछि पनि।
यो मकी गएको थिएछ।
रहेछ पछि भाँचिन्छ त, भित्रैसम्म ऊ भएको छ नि त,
त्यो त चुरी आयो, भित्रभित्र मकिरहेको थियो।
ए
भित्रैसम्म रोग लाग्दो रहेछ।
कत्रो चाहिँ रुख थिएछ त राम्रो नि। रुख ढालेर यो किन चढाउनु पर्छ अरे भन्नु त,
खै थाहा छैन मलाई।
भन्नु न, भाइरल हुन्छ भन्नु न।
मलाई के थाहा, थाहा छैन म।
किन चाहिँ चढाउनु भयो त अनि थाहा नभए?
पहिला यसै गर्थेन, त्यही भएर चढाएको। ढालेपछि यसो गर्नुपर्छ अरे क्या।
मलाई थाहा भए त म भन्थेँ, अब मलाई थाहा भए त च्याप्टी भनिहाल्थेँ नि।
किन भन्नु न चुचु, यो रुखमा किन ढुङ्गा चढाइन्छ कसलाई थाहा छ?
यो भनेको पहिलाको पहाडदेखिको ढुङ्गा माटो चढाउनु पर्छ।
अर्को पलाओस् भनेर।
अर्को पलाएको रुखमा नाम
कत्रो रुख छ,
त्यसो भन्थ्यो। रुख त त्यो अनुभव के भन्छ खतरा फल्दैछ हौ साँच्चै
खतरा फल त नि यो।
पहिरै भत्काइदियो।
आम्मामा पहिरो गइजेल भएछ, कत्रो चाहिँ रहेछ त रुख।
ए यता खुट्टा।
अब यता उँधो कसरी हिँड्छौ कि?
यहाँ गिरो भने एकैचोटि तल झर्छ।
माथि तलबाट चाहिँ यो
हाम्रो चाहिँ यसरी रात परिसकेको छ साथीहरू। यति रहेको छ है अब दाउरा छुइनँ।
यति यतातिर एक रुख यति ढलेको रुख यति छ।
अब त्यो एउटा त छैन
के छ धेरै चाहिँ च्यानलमा?
यहीँ चिर्दैछु के।